काङ्ग्रेसी महामन्त्रीहरूको दोक्ला चरित्र। किन काङ्ग्रेसका महामन्त्रीहरूले सामाजिक सञ्जालमा दिने अभिव्यक्ति र उनीहरूले देखाएको व्यवहारमा मेल खाँदैन? चाहे विश्वप्रकाश शर्मा होस् चाहे गगन थापा नै किन नहोस्, यी दुई काङ्ग्रेसका महामन्त्रीहरूले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति र उनीहरूले देखाएको व्यवहारमा कति पनि मेल खाँदैन। आजभन्दा करिब एक महिना अगाडि सामाजिक सञ्जाल एक्समा विश्वप्रकाश शर्मा लेख्छन्, सूर्यदर्शन सहकारीमा रवि जीबीको ठगी हेर्दै थिए प्रहरी निरीक्षक मगर, 9 महिना नपुग्दै कटाइए डाँडा। प्रहरी नियमावली 2071 भन्छ सरुवा गर्न एक वर्ष पुगेको हुनुपर्छ। हाम्रो रवि भन्नुहुन्छ नियमित सरुवा हो। अब यो तिथि र तथ्यलाई झुटो मानौ कि गृहमन्त्रीको चरित्रलाई भन्दै उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँछन्। तर विश्वप्रकाश शर्माको यो भनाइ र यतिबेला काङ्ग्रेसले देखाएको व्यवहार मेल खाँदैन। यतिबेला नेपाली काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दै रहेका र देशका हाई प्रोफाइल नेताहरू जोडिएको केस अनुसन्धान गर्दै रहेका डीआईजी मनोज केसीलाई 2 महिना नपुग्दै सरुवा गरेको छ। यसबारेमा विश्वप्रकाश शर्माले आफ्नो धारणा सार्वजनिक गरेका छैनन्, न गगन थापा नै बोलेका छन्। हिजो तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाउने काङ्ग्रेसी महामन्त्री विश्वप्रकाश शर्माले आज उनकै पार्टीका गृहमन्त्री रमेश लेखकले एक काबिल अफिसर जुन देशकै ठूला नेताहरू जोडिएको हाई प्रोफाइल केस अनुसन्धान गर्दै थिए, उक्त व्यक्तिलाई 2 महिना नपुग्दै पदबाट हटाएको बारे अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। यति मात्र होइन दर्शकबिन, हिजो भएको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि यस्तो आरोप लगाए कि जुन रवि लामिछानेले ती फाइलहरू खोलेर ठूला गल्ती गरे। उनले लगाएको आरोप थियो, रवि लामिछानेले आजसम्म एउटा फाइल पनि खोलेका छैनन्। एक फाइल खोलेका थिए कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको, जुन फाइल बेकामे देखियो। उनले भनेका थिए कि भुटानी शरणार्थी काण्ड र बालमन्दिर जग्गा काण्डको फाइल रविले खोलेका होइनन्। तर यी काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई यति पनि थाहा रहेनछ कि फाइल खोल्नु मात्र ठुलो कुरा होइन, खोलिएको फाइललाई निरन्तरता दिनु पनि ठुलो कुरा हो। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलेको भुटानी शरणार्थीको फाइल गृहमन्त्री रवि लामिछानेले अघि बढाएका हुन्। अझ भन्नुपर्दा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलिएको फाइल रोकिएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठ रहेको समयमा अनुसन्धान गर्दै गरेका यिनै मनोज केसीलाई तत्कालीन समयमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आरजु राणाले दबाब दिएर अनुसन्धान रोक्न लगाएका थिए भने मनोज केसीको सरुवा नै गरेका थिए। पुनः गृह मन्त्रालयमा रवि लामिछाने आएपछि मनोज केसी मार्फत भुटानी शरणार्थी प्रकरणको फाइललाई अगाडि बढाएका थिए। यसरी रोकिएको फाइल अगाडि बढाउनु रवि लामिछानेको गल्ती होइन। त्यस्तै बाल मन्दिर जग्गा प्रकरणमा पनि विश्वप्रकाश शर्माले भनेका छन्, 2068 सालमा खोलिएको फाइल हो, रवि लामिछानेले खोलेको होइन। तर 2068 सालमा खोलिएको फाइल आजसम्म के कारणले रोकियो भनेर विश्वप्रकाश शर्माले जवाफ दिन सकेका छैनन्। 2068 सालमा खोलिएको फाइल किन रोकियो, जुन फाइल खोल्नका लागि रवि लामिछाने नै आउनु पर्यो? यति लामो समयसम्म रोकिएको फाइल रवि लामिछानेले खोलेर देश र जनताका लागि राम्रो काम गरे भनेर विश्वप्रकाश शर्माले प्रशंसा गर्नुपर्ने हो। तर काङ्ग्रेसी नपरे कहाँ अरूलाई जस दिन सक्छन् र? त्यसैमाथि बाल मन्दिर जग्गा प्रकरणमा अधिकांश काङ्ग्रेसका नेताहरू जोडिएका छन्। हिजो विश्वप्रकाश शर्माले सदनमा दिएको भाषण, उनले सामाजिक सञ्जाल एक्समा लेखेको यो टिप्पणीप्रति तपाईहरूको धारणा के छ? के एक देशकै सबैभन्दा ठूलो पार्टीको महामन्त्रीले यसरी झुटको खेती गर्न मिल्छ त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।
जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घण्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठूलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घण्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घण्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि?
त्यो पनि खोजेर हेरे। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घण्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठूला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्।
भुटानी शरणार्थी काण्डले लियो उग्र रूप, प्रतिनिधि सभा बैठकमै सांसदहरूले सरकारको गरे चर्को आलोचना। अनुसन्धानमा खटिएका प्रहरीको सरुवा गरेपछि नेपाली काङ्ग्रेसको चर्को आलोचना। एक प्रहरी अधिकृतसँग किन डरायो नेपाली काङ्ग्रेस? नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारमा गृहमन्त्री रमेश लेखक आएको 2 साता पनि नहुँदै प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज कुमार केसीको विशेष ब्युरोबाट सरुवा गरेका छन्। गत असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री नियुक्त भएका थिए। गृहमन्त्री बनेको 2 साता नबित्दै उनले नेपाल प्रहरीको महत्त्वपूर्ण मानिने विशेष ब्युरोबाट डीआईजी केसीलाई हटाएका छन्। भुटानी शरणार्थी प्रकरणमा गम्भीर अनुसन्धान गरिरहेका डीआईजी मनोज कुमार केसीको सरुवा गरेपछि नेपाली काङ्ग्रेसको कोटाबाट गृहमन्त्री बनेका रमेश लेखकको चर्को आलोचना भएको छ। भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व नै जोडिएको समाचारहरू सार्वजनिक भइरहेको समयमा नेपाली काङ्ग्रेसकै तर्फबाट गृहमन्त्री बनेका रमेश लेखकले प्रहरीको सरुवा गर्नुलाई आशंकाको रूपमा हेरिएको छ। यस विषयले प्रतिनिधि सभा बैठकमा पनि राम्रो स्थान पाएको छ र सांसदहरूले सरकारप्रति प्रश्न उठाउँदै भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरी प्रमुखलाई किन सरुवा गरियो भन्दै प्रश्न उठाएका छन्।
गिरिबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ। कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नु भएको होला।
आखिर देशकै ठूलो पार्टी एकजना प्रहरी प्रमुखसँग किन यसरी डरायो भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा सर्वत्र सरकारको आलोचना भएको छ भने विशेष गरी नेपाली काङ्ग्रेसका युवा नेताहरूको चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही समय अगाडि तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई सरुवा गर्दा प्रश्न उठाउँदै एक वर्ष पनि नपुग्दै कुन नियमावलीको आधारमा प्रहरी सरुवा गरियो भन्दै प्रश्न उठाएका थिए। रवि लामिछानेले सामान्य प्रहरीको सरुवा गर्दा प्रश्न उठाउने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यति बेला देशकै सबैभन्दा ठूलो काण्डको रूपमा हेरिएको भुटानी शरणार्थी काण्डको अनुसन्धानकर्तालाई नै सरुवा गर्दा अहिलेसम्म आफ्नो भनाई सार्वजनिक गरेका छैनन्। भुटानी शरणार्थी काण्डको अनुसन्धान गरिरहेका प्रहरी प्रमुखलाई नै एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले यसरी सरुवा गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।